आदरणीय भक्तजन तथा श्रोताबिनहरूमा हार्दिक नमन टक्र्याउन चाहन्छु। आज हामीले खास गरी नेपाल लाई किन तपोभूमि भनिन्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी लिएर आएका छौँ। सबैभन्दा पहिले बुझौँ तपोभूमि भनेको के हो। तपस्या गरिएको भूमिलाई तपोभूमि भनिन्छ, जहाँ मानिसले आफ्नो आत्मालाई शुद्ध बनाउँछन्, जहाँ आध्यात्मिक शक्ति जागृत हुन्छ, त्यो भूमि नै तपोभूमि हो। जहाँ ध्यान हुन्छ, साधना हुन्छ, आत्मज्ञान हुन्छ र यस्तो स्थानलाई हिन्दू धर्ममा अत्यन्तै पवित्र र चोखो मानिन्छ। अब नेपाल लाई किन तपोभूमि भनियो त, नेपाल किन तपोभूमि बन्यो त भनेर प्रश्न उठ्छ। नेपाल तपोभूमि बन्नुको सबैभन्दा ठुलो कारण भनेको हिमालय हो। हिमालयलाई हिन्दू धर्ममा देवताको घर मानिन्छ। यही हिमालयमा शिवजी ध्यान बसेको विश्वास गरिन्छ। हजारौँ ऋषिहरूले तपस्या गरेको विश्वास गरिन्छ। योगीहरूको साधना गरेको विश्वास गरिन्छ। हिमालयको शान्त वातावरणमा मनलाई स्वत ध्यानमा लाग्छ। त्यसैले हजारौँ वर्षदेखि साधकहरूले यही ठाउँलाई रोजेको पाइन्छ। त्यसैले यसलाई तपोभूमि भनिएको हो। भगवान शिव र नेपालको पनि सम्बन्ध रहेको छ। नेपाललाई तपोभूमि भन्नुको अर्को कारण भगवान शिव पनि हुनुहुन्छ। कथाअनुसार भगवान शिवलाई सबैभन्दा प्रिय स्थानहरूमध्ये एक हो पशुपतिनाथ। नेपालको काठमाडौँ रहेको यो मन्दिर संसारकै सबैभन्दा पवित्र शिव मन्दिरहरूमध्ये एक हो। कहिलेकाहीँ कथामा भनिन्छ भगवान शिव कैलाशबाट पनि कहिलेकाहीँ नेपाल आएर बसेको प्रमाण पाइन्छ। त्यसैले यसलाई शिवभूमि भनिएको हो। अब ऋषिमुनिहरूको तपस्या हेरौँ। ऋषिमुनिहरूले पनि नेपालको जङ्गल र हिमालमा धेरै ऋषिमुनिहरूले तपस्या गरेका थिए, जस्तै व्यास ऋषि, विश्वामित्र, कपिल ऋषि। उनीहरूले यहाँ वर्षौँसम्म तपस्या गरेका थिए। पुराना ग्रन्थहरूमा नेपालका धेरै स्थानलाई ऋषिहरूले साधना स्थल भनेर उल्लेख गरिएका पाइन्छ। अब बुद्धको जन्मभूमि पनि नेपालकै लुम्बिनी भएको पाइन्छ। नेपालको महत्त्व अझ बढ्छ। संसारलाई शान्तिको मार्ग देखाउने भगवान बुद्धको जन्मस्थल भएको स्थान हो लुम्बिनी नेपाल। बुद्धले संसारलाई सिकाउनु भयो अहिंसा, ध्यान, करुणा कस्तो हुन्छ भनेर सिकाउनु भयो। अब त्यसै गरी जनकपुर र सीताको कथा पनि आउँछ। नेपालसँग अर्को महान धार्मिक कथा जोडिएको छ, जस्तै माता सीता। रामायण अनुसार माता सीताको जन्म नेपालको जनकपुरमा भएको थियो। सीता त्याग, शक्ति र पवित्रताका प्रतीक हुन्। यस कारणले पनि नेपाललाई धार्मिक दृष्टि अत्यन्त पवित्र भूमि मानिन्छ। योगी र साधुहरूको भूमि पनि मानिन्छ नेपाललाई। आज पनि नेपालमा हजारौँ हजारौँ योगी साधुहरू छन्। विशेष गरी पशुपतिनाथ, मुक्तिनाथ, गोसाइकुण्ड, मानसरोवर जाने मार्ग, यी सबै स्थानहरूमा साधकहरू ध्यान गर्न आउँछन्। प्रकृति र आध्यात्मिक ऊर्जा। नेपालको प्रकृति नै आध्यात्मिक छ। यहाँ हिमाल छ, नदी छ, जङ्गल छ, शान्त वातावरण छ। यी सबैले मनलाई शान्त बनाउँछ। त्यसैले साधकहरूको लागि नेपाल आदर्श स्थान बनेको छ। आजको नेपाल र हाम्रो जिम्मेवारी के हो भने नेपाल तपोभूमि भन्नु केवल इतिहास मात्र होइन, यो हाम्रो जिम्मेवारी पनि हो। हामीले संस्कृतिको रक्षा गर्नुपर्छ, प्रकृति जोगाउनुपर्छ, धर्मको सम्मान गर्नुपर्छ। यदि हामी यो सबै जोगायौँ भने नेपाल सधैँ तपोभूमि रहिरहनेछ, तपोभूमि मानिरहनेछ। त्यसैले अन्तमा एउटा प्रश्न के छ भने हजारौँ वर्षदेखि ऋषिहरूले तपस्या गरेको भूमि, जहाँ बुद्ध जन्मिए, जहाँ शिवको आशीर्वाद छ, त्यो भूमि हामी नेपालीहरूको देश हो। के हामीले यसको महत्त्व बुझेका छौँ? अब प्रश्न सोच्ने बेला आएको छ। यदि बुझेका छौँ भने हामीले यसलाई जोगाउनै पर्छ, किनकि नेपाल केवल देश होइन, यो एउटा पवित्र तपोभूमि हो। यदि हामी सोच्छौँ भने साँच्चै नेपाललाई हामीले सधैँभरि तपोभूमिकै रूपमा विकसित गर्नुपर्छ। त्यसैले नेपाललाई तपोभूमि भनिएको हो। हजुरहरू पनि यसमा कन्फ्युज नहुनुहोला, यसमा अन्यलमा नपर्नुहोला। साँच्चै नेपाल तपोभूमि हो। हाम्रा यस्ता धार्मिक स्थलहरू छन् जहाँ संसारभरि प्रसिद्ध छन्। हिन्दूहरूको लागि सबैभन्दा प्रसिद्ध स्थान पशुपतिनाथ छन्। विश्वका मानिसहरूले हेर्ने उच्च शिर, उच्च हिमाल सगरमाथा हाम्रै नेपालमा छ। अनि विश्वभरि शान्तिको लागि अब रथ शान्तिका दूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा छ। आज उहाँहरूकैले भगवान शिवले, भगवान गौतम बुद्धले, त्यसै गरी माता सीताको माइतीघर जनकपुर धाम यिनै कारणहरूले गर्दा नेपाललाई तपोभूमि भनिएको हो। आदरणीय दर्शकवृन्द, हामी यति तपोभूमिमा जन्मिएका मानिसहरू पनि आज हामीले तपोभूमिको महत्त्वलाई खासै बुझेको जस्तो देखिँदैन। त्यसैले तपोभूमिको महत्त्व बुझौँ, तपोभूमिमा हामी जन्मिएको गर्व गरौँ, तपोभूमिकोबाट धेरै कुराहरू सिकौँ। हस् त, धन्यवाद।